फेरि चन्द्रेको आमाले चन्द्रे हरुसंग सबै कुरा लुकाइन्। चन्द्रेको आमाले के कुरा लुकाइन् भन्ने विषयमा आज हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। यो चन्द्रे दिउँसो आएदेखि बोल्दा पनि बोल्दैन, के भो पनि भन्दैन, बाहिर आइज त भाइलाई सबै कुरो थाहा छैन भन्दै त्यहाँ चन्द्रेको आमाले चन्द्रेलाई बाहिर बोलाएपछि दाइ बालाई के भएको थियो र भन्दै त्यहाँ मुकेशले चन्द्रेलाई प्रश्न गरेपछि बालाई के भएको हो भन्ने कुरो आमालाई सबै थाहा छ, तर हाम्रा बा आमाले हामीले उपचार गर्छौँ भन्दा पनि बा आमाले हामीसँग सबै कुरा लुकाएर राख्नुभएको छ। अरूका बा आमाले हामीलाई उपचार गर भन्दा पनि छोराछोरीले उपचार गरेको छैन, तर हामी चाहिँ बा आमालाई के रोग लागेको छ हामीलाई भन्नुस्, हामी उपचार गर्छौँ भन्दा पनि उहाँहरूले रोगको बारेमा भन्नु हुँदैन। हेर कान्छा, हाम्रो बुबाको त दुईवटा श्रीमती रहेछ, मलाई भन्दा पनि आमालाई सबै कुरा थाहा छ, आमालाई सोध मुकेश भनेपछि चन्द्रे घरभित्र गएका हुन्छन्। अनि त्यहाँबाट मुकेश रुँदै आमा यतिका जेलसम्म हामीलाई किन यस्तो कुराहरू लुकाएर राख्नुभयो, बालाई के भएको छ र तपाईलाई के रोग लागेको छ सबै मलाई भन्नु त भनेपछि बाबु तिमीहरू सानै थियौ त्यही भएर मैले यो सबै कुरा लुकाएर राखेँ, अब तिमीहरूले थाहा पायौ भइगयो, अब यो कुरालाई यतिकै छोडिदेऊ। तिमीहरूलाई पहिला मैले भनेको भए तिमीहरूले के गर्न सक्थ्यौ भन्दै त्यहाँ चन्द्रेको आमाले फेरि सबै कुरा लुकाएकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई।